जारी 16औं कपिलवस्तु महोत्सवको छैठौं दिन बुद्ध रङ्गशालाभित्र बृहत निशुल्क मधुमेह सुगर परीक्षण शिविर सञ्चालन गरिएको छ। महोत्सव अवलोकनका लागि आएका जिल्लावासी तथा छिमेकी जिल्लाका स्थानीयहरू दिउँसोदेखि नै स्वास्थ्य परीक्षण गराउनका लागि बाक्लो भिड रहेको थियो। सहकर्मी कृष्ण हरिजनले तयार पारेको स्थलगत एक report।
Lions Club of Kapilvastu Star र लायन्स क्लब अफ कपिलवस्तु दिदीबहिनीको संयुक्त आयोजनामा गरिएको यस हेल्थ क्याम्पले स्वास्थ्य सेवा पहुँचबाट टाढा रहेका समुदायलाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्य राखिएको आयोजकले बताएका छन्। स्वास्थ्य परीक्षणका लागि महोत्सवमै सुविधा पाउँदा सहज र खुसी लागेको सेवाग्राहीहरूले बताउँछन्।
शिविर आएको भएर चेक गराउँ यसो भनेर।
कस्तो लागिरहेछ शिविर यहीँ अब हजुरकै घर ठाउँमा आउँदा?
राम्रै राम्रो लागेको छ, ठिकै छ।
अस्पतालमा पुग्न कठिन हुने बिरामीलाई महोत्सवमै उपचार सेवा दिन पाउँदा खुसी लागेको भन्दै डाक्टर सुरज पोखरेलले नियमित रूपमा सुगर तथा प्रेसर जाँच गर्न सबैका लागि आवश्यक रहेको जानकारी दिनुभयो।
अस्पतालमा गएर चाहिँ उपचार गर्न नसक्ने अब दाजुभाइ तथा दिदीबहिनीहरू जो अस्पतालको पहुँचबाट टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूकै ठाउँमा आएर चाहिँ उपचार गर्न पाउँदा खुसी लागेको छ। यस क्रममा चाहिँ विभिन्न मान्छे विभिन्न बिरामीहरूलाई चाहिँ नयाँ नयाँ रोगहरू सुगर प्रेसरहरू बढेर आएको पनि हामीले फेला पारेका छौँ। त्यही भएर म सबैलाई चाहिँ बेला बेलामा सुगर प्रेसरहरू चेक गर्नुपर्ने भनेर चाहिँ आह्वान गर्न चाहन्छु।
महोत्सवका प्राथमिक उपचार व्यवस्थापन उपसमिति संयोजक डाक्टर रोशन भाट छेत्रीका अनुसार यस मधुमेह शिविरबाट 150 जनाले सेवा लिएको बताउँदै आउँदो शुक्रबार वरिष्ठ बालरोग तथा विशेषज्ञ डाक्टर बाबुराम पाण्डे आउने भएकाले आफ्ना बालबालिकाको निशुल्क स्वास्थ्य जाँच गराउन आग्रह गर्नुभयो।
हाम्रो काठमाडौँ टिचिङ हस्पिटलको डाक्टर सुरज पोखरेलज्यू आउनु भएको छ होइन। त्यसमा चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सेवा लिइरहनु भएको छ, सुगर सम्बन्धी सेवाहरू। त्यसमा चाहिँ डाक्टरले आफ्नो बिरामीहरूलाई चाहिँ राम्रोसँग उपचार गरिरहनु भएको छ। यसमा चाहिँ उल्लासमय बनिरहेको छ अहिले। अनि लगभग हाम्रो 150 जति बिरामीहरूले चाहिँ यहाँबाट सुविधा लिइसक्नु भएको छ। अनि अझै आउनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ।
गएको मङ्सिर 18 गतेदेखि सुरु भएको 16औं कपिलवस्तु महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवभित्र विभिन्न प्रदर्शनी, कला संस्कृति, मनोरञ्जनात्मक कार्यक्रमसँगै स्वास्थ्य सेवा, उद्यम सम्बन्धी जानकारी र परिवारमै उपयोगी सामग्रीको अवलोकन गर्न सकिने व्यवस्था मिलाइएको आयोजकको भनाइ छ।